प्रिय महोदय नमस्कार। आजको भिडियोमा म कस्ता मानिसहरूको बुढेसकाल बढी कष्टकर हुन्छ। उमेरमा जवानीमा त जसोतसो पनि गर्न सकिन्छ, तर बुढेसकालमा चाहिँ बहुत दुःख पाइन्छ नि। धेरै मान्छेहरूले बुढेसकाल निकै कष्टकर ढङ्गले व्यतीत गरिरहनु भएको हुन्छ नि त। त्यसैले आज म बुढेसकालका कुरा गर्छु, किनभने बुढ्यौली सबैको जीवनमा आउँछ। त्यसकारण बुढ्यौलीका लागि केही तयारीहरू पनि हामीले उमेरमै गर्न सकियो भने हाम्रो बुढेसकाल पनि कष्टकर नहोस् भन्न सकिन्छ भन्ने अर्थमा मैले तपाईलाई केही कुराहरू सेयर गर्छु। यस्ता मानिसलाई, यस्ता कर्महरू गर्ने मानिसलाई, हैन, यस्तो सोच राखेर अगाडि बढ्ने मानिसलाई, हैन, उमेर छँदै यस्तो तयारी गर्ने मानिसलाई बुढेसकालमा कम दुःख, कम कष्ट आइपर्छ। कस्तो मानिसको भाग्य बुढेसकालमा चम्किन्छ ती कुराहरू पनि बताउँछु। यस्ता मानिसको बुढेसकाल दर्दनाक हुन्छ, यस्ता मानिसको बुढेसकालमा सुख र खुसी प्राप्त हुन्छ। बाल्यकालदेखि जवानी आयो, जवानीदेखि मध्यम अवस्था पनि पार गरियो, तर सुख आएन जिन्दगीमा। हामी धेरैलाई लाग्छ नि हैन, जिन्दगीमा कहिले आउँछ त सुनौलो बिहानी, कहिले लाग्छ त सुनौलो घाम, सुख कहिले भोग्ने त, सुखानुभूति कहिले दिन्छ त हाम्रो भाग्यलाई, भाग्यले हामीलाई, भाग्यले कहिले दिन्छ त साथ। यस्ता अनेकन प्रश्नहरू जुन प्रश्नको उत्तर नपाएरै मर्नुपर्ने परिस्थिति तपाईँ हामीले मध्ये धेरैले भोग्नुपर्ने पो हो कि। त्यसैले कहिले सुखको सास फेर्ने त, बाल्यकाल दुःखमै बित्यो, जवानी दुःखमै बित्यो, अब बुढेसकाल पनि यसै गरी बिताउनु पर्ने हो त। तपाईँ हामी मध्ये धेरैलाई यस्तो लाग्छ। बच्चादेखि जवानी, जवानीदेखि जीवनको मध्य अवस्था, मध्य अवस्थादेखि जब मान्छे बुढेसकालमा प्रवेश गर्छ, जब मानिस बुढ्यौलीमा प्रवेश गर्छ, त्यति बेला यदि हातमा दुई चिजहरू, हैन, दुईवटा चिजहरू हुन्छ त उसको भाग्य चम्किन्छ। केवल दुईवटा चिजको कुरा गर्छु है म। हुन त कुन कुन चिजहरू हुन् तपाईको मनमा प्रश्न पैदा भइसक्यो होला, जिज्ञासा जागिसक्यो होला। एक तपाई हातको मणिबन्ध र दोस्रो तपाईको भाग्य रेखा। अब तपाईको हातमा मणिबन्ध कहाँ हुन्छ त? मैले भन्न खोजेको कुरा, यदि तपाईको हातमा यी दुईवटा चिजहरू छन् भने, यदि तपाईसँग यी दुईवटा कुराहरू छन् भने तपाईको उमेरमा तपाईले जति दुःख पाए पनि तपाईको बुढेसकालमा तपाईले दुःख कष्ट भोग्नु पर्दैन, आत्तिनु पर्दैन, संयम भएर आफ्नो काम र कर्ममा कटिबद्ध हुँदा हुन्छ। पहिलो कुरा तपाईको हातको मणिबन्ध र दोस्रो तपाईको हातको भाग्य रेखा है। मणिबन्धभित्र है, मणिबन्ध मुठीबन्धभित्र हल्का हातको क्रस चिन्ह बन्नुलाई हैन, वृद्ध अवस्थामा तपाईको हातको मणिबन्ध, मतलब यो बन्ध मुठीभन्दा बाहिर नाडी हुने भागमा यस्तो प्रकारको क्रस चिन्ह हुनु बुढेसकालको सुखको कारक भनेर शास्त्रमा भनिएको छ मेरो प्रिय महोदय। मतलब वृद्धावस्थामा बुढेसकालमा भाग्य चम्कने हस्तरेखा, भाग्यरेखाको चर्चा गर्दैछु है मैले। यदि तपाईको हातको बीचम बीच भागबाट एउटा लाइन, हैन, तपाईको हातको बीचम बीच भागबाट एउटा लाइन जान्छ, जुन लाइन हातको औँलातिरको भाग, जुन लाइन हातको औँलातिरको भागमा गएर बिस्तारै मोटो हुन्छ भने, है, भएको छ भने त्यस्तो भाग्य रेखाले बुढेसकालको सुख बताउँछ। हस्तरेखा हेरेर फलादेश गर्नेहरूले यही रेखा हेरेर बुढेसकाल चाहिँ तेरो सुखमा बित्छ है भन्ने हुन्। मध्यम औँलाको तल हुने यो रेखाले बुढेसकालमा साथ दिने भाग्य रेखा भन्छ कि बुढेसकालमा सुख मिल्ने भाग्य रेखा हो यो भन्ने कुराको सङ्केत बुझिन्छ। तर यो रेखा माथितिर गएर खण्डित भएको छ, धमिलो भएको छ, पातलो भएको छ भने यसले फेरि फरक फलादेश गर्छ है। यस्तो रेखा सबैको हत्केलामा हुँदैन। टुटेको भाग्य रेखाले दुःख जोड्छ भनिन्छ नि। फेरि यो पनि जानिराख्नुहोस्, बिरामी रोगको सङ्केत पनि मानिन्छ यो, हैन। टुटेको भाग्य रेखा नै मैले अघि भने जस्तो माथितिर गएर जुन खण्डित हुँदै गएको छ, धमिलो हुँदै गएको छ, पातलो हुँदै गएको छ भने बिरामी रोगको सङ्केत पनि मानिन्छ। यो जीवन जति सरल छ त्यत्तिकै कठिन पनि छ। यसैले सारा सुख पैसाबाट मात्रै मिल्दैन है मेरो प्रिय महोदय। पैसाले सबै थोक मिल्ने भए संसारमा यति धेरै मान्छेहरू दुखी किन हुन्थे होला त? पैसा हुने मान्छेहरू त दुखी नहुनु पर्ने हो नि त। पैसा हुने मान्छेहरू रोगी नहुनु पर्ने हो नि त। धन पैसा हुने मान्छेहरू त सधैँ सुखी रहनु पर्ने हो नि त। यो कुरा पनि हामीले बुझिराख्नुपर्छ है हजुर है। तसर्थ सुख दुःख कर्मको मेला हो।
जसरी दिन रात, धूप र छाया, घाम र पानी हुन्छ, त्यस्तै कहिले दुःखको छाया कहिले सुखको छाया आउँछ भन्ने कुरा बुझ्नुपर्छ। यी कुराहरूलाई हामीले अहिलेबाट हाम्रो दिमागमा राखिराख्यौँ भने भोलि दुःख आउँदा पनि, कष्ट आइपर्दा पनि हामीले त्यो सहन गर्न सक्छौँ कि। त्यसैले मेरो प्रिय महोदय, आफ्नो हृदयको आवाजलाई सुन्नुहोस्। कतिपय मान्छेहरू हृदयको आवाजलाई दबाएर बन्द कोठाभित्र रोएर बाँचेका हुन्छन्। 20 वर्ष, 25 वर्ष, 30 वर्षदेखि त्यस्तै कष्टकर जीवन भोगिरहेका हुन्छन्। न कसैलाई देखाउन सक्छन्, न कसैलाई भन्न सक्छन्। अलग अलग सपना दबाएर बाँचेका हुन्छन् कैयन मान्छेहरू, तर उनीहरूका ती सपना फेरिँदैनन्, ती सपनाहरू विपनामा बदलिँदैनन् है। चितामाथि नपुगुन्जेलसम्म यस्तै अवस्था रहन्छ कैयन मानिसहरूको। यस्तो लाग्छ कि सारा सारा इच्छा अघिल्लो जन्ममै पुरा गरेको थियो यो मनुष्यले, ताकि यो जन्ममा कुनै इच्छा नै थिएन जस्तो गरी के, कुनै इच्छै नभए जस्तो कुनै पनि चिज उसले प्राप्त नगर्ने कि। त्यसैले राम्रो कर्म गर्नुहोस्, राम्रो सोच राख्नुहोस्, कसैलाई अपमान नगर्नुहोस्, कसैलाई तिरस्कार र घृणा नगर्नुहोस्, हैन। सबैलाई राम्रो सोच्नुभयो, सबैलाई राम्रो गर्दै जानुभयो भने पनि हातका रेखाहरू पनि बन्दै जान्छन्। तपाईँको कर्म राम्रो बन्दै गयो भने तपाईँलाई जुन भाग्यले दिनुपर्ने कुरा हो त्यो पनि बदलिएर जान्छ, राम्रो चिजहरू प्राप्त हुन थाल्छ। भगवानको प्रार्थना गर्नुहोस्, हृदयको गहिराईबाट ईश्वरको मन्त्रहरू जप गर्नुहोस्, ओठे भक्ति नगर्नुहोस्, ओठे प्रार्थना नगर्नुहोस्, हैन, देखाउनका लागि मात्रै भगवानको भक्ति नगर्नुहोस्। यदि तपाईँलाई आफ्नो जीवन शानदार चाहनुहुन्छ भने यी कुराहरू याद राख्नुहोस् मेरो प्रिय महोदय। यो भिडियो मैले यस मानेमा तपाईँका लागि तयार गरेको हुँ। कति मान्छेहरूको वृद्ध अवस्था, जीवनको वृद्ध अवस्थामा आइपुग्दासम्म सुखको एक मानो, एक मुठी सुख र खुसीको एक मुस्कानले बाँच्न पाएका हुँदैनन्। उनीहरूमा आशा नमरोस्, भाग्यको ढोका खुल्न बाँकी नै छ भनेर तपाईँ पर्खिनुहोस्, धैर्य रहनुहोस्, संयम रहनुहोस्, अरूको भलो चिताउनुहोस्, भगवानको छेउ जानुहोस्, भगवानको भक्ति गर्नुहोस्। कोही आफ्नो भएन भने पनि तपाईँको सुनिदिने भगवान हुनुहुन्छ। बुढेसकालमा तपाईँका पनि नोकर चाकर सहितको जिन्दगी पो हुन्छ कि, किन आत्तिनुहुन्छ? अहिले तपाईँ तयार रहनुहोस्, बुढेसकालमा म सुखले बाँच्छु, खुसीले बाँच्छु, अहिले म दुःख गर्छु, कष्ट गर्छु, म मेरो समय बर्बाद गर्दिनँ, हैन, अहिले अरूका कुरा काटेर अर्काको कुभलो चिताएर यो समय व्यतीत गर्दिनँ भनेर अहिले उमेर छँदै तपाईँ बुढेसकालको तयारी गर्नुहोस्। कमसेकम अहिलेको समयमा दुःख गर्नुभयो भने कमसेकम हैन रोगले गलिएको शरीरलाई पनि हैन तातो पानी तताएर दिने मान्छे कोही नहुँदा पनि आफैले केही गर्न सकिन्छ। अहिले आफ्नो शरीरलाई माया गरियो भने हैन आफ्नो शरीरको ख्याल गरियो, खाना नहुने चिजहरू खाइएन, खानपानको नियम बनाइयो, आहार विहारको नियम भयो, योग ध्यान प्राणायाम व्यायाममा जोडियो, आलस्यता गरिएन, यो उमेरमा केही दुःख गरियो, केही बचत गर्न सिकियो, दान गरियो, कमाएको केही अंश कमाएको 10% मात्रै दिन दुखीका नाउँमा सहयोग मद्दत गरियो भने कमसेकम बुढेसकाल राम्रो हुन्छ नि, हैन र? लौ मेरो प्रिय महोदय, मैले धेरै गन्थन गरिनँ, कति बोल्छ यो, कति एउटै कुरा दोहोऱ्याइरहेको पनि भन्नुहुन्छ, नभनिदिनुहोस्, किनभने तपाईँको सानिध्यतामा रहँदा मलाई पनि आनन्दको अनुभूति आउँछ। मैले मेरा कुरा गरेँ, तपाईँले मेरा कुरा सुनिदिनु भयो, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्छु। तपाईँको बुढेसकाल सहज बन्नुपर्छ, तपाईँ हाम्रो बुढ्यौली सजिलै बित्नुपर्छ, छिछि दूर दूर कसैले नगरौँ, हरेक परिस्थितिलाई सहज रूपमा स्वीकार गरिदिउँ। मेरो पालामा यस्तो थियो, अहिलेको पालामा यस्तो भयो भनेर प्रश्नै प्रश्न नतेर्स्याउनुहोस्। समय र परिस्थितिलाई सहज स्वीकार गरिदिनुहोस्। आफ्नो मन केमा लाग्छ त्यसमा रमाउनुहोस्, तर आफ्नो मन लगाउने बहानामा अरूको कुभलो नचिताउनुहोस्। सबैप्रति प्रेम र सम्मान भाव राखिदिनुहोस्। जिम्मेवारी बुझाउने बानी पनि बसाल्नुहोस्, जिम्मेवारी दिने बानीको आदतको विकास पनि गर्नुहोस्। हैन, मेरो पालामा यस्तो थियो, तैँले यस्तै गर्नुपर्छ भनेर नयाँ पुस्तालाई आफ्नो कुराहरू नलाद्नुहोस्, उनीहरूका कुरा पनि सुनिदिनुहोस् र आफ्ना अनुभवहरू पनि सेयर गर्दै उनीहरूलाई पनि रुचिकर बनाइदिनुहोस्। आफ्ना कुराहरू सुन्ने आदत बसालुन् भन्नुहोस्, हैन। आफ्ना कुराहरू एकहोरो लाद्ने बानीले पनि आफू टाढा भइन्छ, बुढेसकालमा एक्लो हुनुपर्छ। त्यसैले उनीहरूका कुराहरू पनि सुन्ने, सेयर गर्ने, आदान प्रदान गर्ने बानीले पनि एकअर्कामा प्रेम र सम्मान भाव बढेर जान्छ। है हजुर, यति कुरा गरेँ। आजको यो गन्थन मन्थनबाट छुट्टिनु अगाडि यतिन्जेल तपाईँले दिनुभएको साथका लागि मुरी मुरी धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गरेर अहिले भने ओझेलिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।